साउन 29 गते सब के उपस्थिति हम यहाँ उपस्थित होबऽके एकेटा कारण छै जे ई जग्गा 19 गते हमसब विधिवत रूपसँ प्राप्त कऽ लेने छी अपन भवन निर्माणके निम्ति साउन 19 गते। लेकिन एहि जग्गा पर नेपाल बार एसोसिएशन जे एहिके अतिक्रमण करऽके और कब्जा करऽके जे है से प्रयास कऽ रहल छै, ताहि दुआरे ई बातके वास्तवमे घटनाक्रम की छै एहिके प्रश्न करऽके लेल सेहो एहि पत्रकार सम्मेलनके आयोजन कयल गेल छै। और पछुलका घटनाक्रम के स्पष्ट पारि देबऽके लेल नेपाल पत्रकार महासंघ मधेश प्रदेश समिति के अध्यक्ष श्री श्याम बन्जारा जी के हार्दिक अनुरोध करै छी।
घटना भरत सरलाई मैले सम्बोधन गर्न छुटाएँ। भरत सर, घटना संक्षेपमै आइसकेको छ। सबै प्रदेशको भवन बनिसकेको छ। मधेस प्रदेशमा कमसेकम भवन निर्माण गरौँ भनेर हाम्रो राजेशजीको कार्यकालदेखि नै हामी अहोरात्र लाग्यौँ। विविध कारणले त्यो सम्भव हुन सकेन। अहिले यो ठाउँको जग्गा लिनका निम्ति पनि यहाँहरू सबैको पहल कदमीमा, यहाँहरू सबैको खबरदारीमा र यहाँहरू सबैको प्रोत्साहनमा हामीले धेरै ठुलो मेहनत गरेर विधिवत रूपमा सबै प्रक्रिया, कानुनी प्रक्रियाहरू सबै पुरा गरेर कुनै इन्तु किन्तु परन्तु एक इन्च पनि कहीँ केही कतै बाँकी छैन, त्यो सबै प्रक्रियाभित्र प्रवेश गरेर वार्षिक 3,01,100 रुपैयाँ, 3,01,100 रुपैयाँ गुठीलाई बुझाउने गरी 20 वर्षको लिज सम्झौतामा हामीले यो जग्गा प्राप्त गऱ्यौँ। र यो जग्गा प्राप्त गरिसकेपछि अनेक अनेक खालका खेलहरू सुरु हुन थाल्यो। हामीलाई ती खेलहरूसँग सरोकार छैन, किनकि कानुन भनेको सबैलाई समान ढङ्गबाट लागू हुन्छ र कानुनी समानतामा कुनै पनि प्रकारका विविधता छैन भन्ने हामीलाई विश्वास छ। नेपाल बार एसोसिएसनले यो ठाउँमा अरू कसैले पनि भवन बनाउनै हुँदैन, बस्नै हुँदैन, आउनै पाउनु हुँदैन भन्ने ढङ्गबाट पूर्वाग्रहीपूर्ण ढङ्गबाट जुन ढङ्गले व्यवहारहरू प्रदर्शन भएको छ, यो हामीलाई अत्यन्तै आपत्ति छ। पत्रकार महासङ्घको भवन यहाँ बनेपछि यो भवन अरू कसैले लिएर जाने होइन, अन्य जिल्लामा जाने होइन। यहीँकै सञ्चारकर्मी साथीहरूले यहाँको वृत्ति विकासका निम्ति, यहाँका क्षमता अभिवृद्धिका निम्ति, यहाँहरू सबैका समस्यालाई समाधानको एउटा मार्ग पहिल्याउन सकियोस् भनेर यो भवन निर्माणको प्रक्रिया अविलम्ब हामी सुरु गर्ने प्रोसेसमा छौँ। तर केही तगारोहरू आइपरेको छ, केही समस्याहरू आइपरेको छ। नेपाल बार एसोसिएसनसँग हाम्रा संवाद पनि भए, वार्ता पनि भयो, एउटा एक प्रकारको मौखिक समझदारी गरेर हामी निक्ल्यौँ पनि। त्यो मौखिक समझदारीमा हामीले तपाईँ यो जग्गा अरू जग्गा पनि छ गुठीको योभन्दा पछाडि, तपाईँले त्यो प्रक्रियालाई अगाडि बढाउनुहोस्। प्रक्रिया अगाडि बढाइसकेपछि हामीले के सहयोग गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ। यदि बाटोको कारण तपाईँहरूलाई पछाडि जानको निम्ति अवरोध सिर्जना भयो भने त्यो फुकाइदिने काम हाम्रो तर्फबाट हुनेछ भनेर अत्यन्तै सौहार्दपूर्ण ढङ्गबाट हामीले राजेश सर हुनुहुन्थ्यो, हर्दिशजी हुनुहुन्थ्यो, म थिएँ, पुरनजी हुनुहुन्थ्यो, महासचिवजी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, अरू थुप्रै थुप्रै साथीहरू, अवधेशजीहरू सबै अरू थुप्रै साथीहरू हुनुहुन्थ्यो। उहाँहरूको बिचमा हामीले एक प्रकारको मौखिक सहमति गरेर निक्ल्यौँ। तर हिजो हामीले सुन्यौँ रिट परेको छ रे भनेर। औपचारिक रूपमा, आधिकारिक रूपमा त हामीलाई थाहा छैन, तर हावा नचलिकन पात हल्लिँदैन भन्ने उखान छ। रिट दायर भएको होला। भदौ 5 गतेको निम्ति छलफलको निम्ति बोलाइएको छ भन्ने आदेश भएको छ भन्ने पनि हामीले सुनेका छौँ। अल्पकालीन अन्तरिम आदेश जारी भएको छ र छलफलबाट पनि टुङ्गिन सक्छ। हामीलाई विश्वास छ यो छलफलबाटै टुङ्गिन्छ, संवादबाटै टुङ्गिन्छ, आपसी सहमतिकै आधारमा अदालतले पनि टुङ्ग्याउला भन्नेमा हामीलाई कुनै पनि प्रकारको ऊ छैन। तर विद्वान अधिवक्ताहरूले यो ढङ्गले व्यवहार प्रदर्शन गर्नु त्यो विद्वत्तामाथि चाहिँ गम्भीर खालको प्रश्न चिन्ह खडा भएको छ। कुनै पनि अर्थमा उहाँहरूको यो कामको हामी मात्र होइन, कुनै पनि नागरिकले, एउटा सभ्य व्यक्तिले यो यो तहसम्म पुगेर अरूले प्राप्त गरिसकेको जग्गा, कानुनी रूपमा वैधता प्राप्त गरिसकेको जग्गा मेरो भनेर भन्नु कहाँसम्मको कुरा हुन्छ, यहाँहरू आफै अनुमान लगाउनुहोस्। मैले बार एसोसिएसनको जग्गामा नेपाल पत्रकार महासङ्घ अथवा बार एसोसिएसनको घरमा यो नेपाल पत्रकार महासङ्घको घर हो भनेर मैले दाबी गरेँ भने त्यो कानुनले दिन्छ कि दिँदैन? त्यस्तै प्रकारको प्रवृत्ति र प्रकृति यो जग्गामा देखा परेको छ। त्यसले गर्दा यहाँहरू सबैलाई हामी कानुनी शासनको पक्षमा हामी छौँ। कानुनी रूपमा न्याय नपाएका व्यक्तिहरूलाई न्याय दिलाउनु पर्छ भनेर हामी जाने ठाउँ पनि त्यही हो। हामी जाने ठाउँले नै तपाईँ हामी जस्तो एउटा आँखा देखाउने निकायमाथि यस्तो खालको एउटा व्यवहार गर्छ भने अब उहाँहरूले गरेका हर प्रकारका गतिविधिका बारेमा पनि सञ्चारकर्मीहरूले कलम चलाउनु पर्ने, आवाज दिनुपर्ने, दृश्य देखाउनु पर्ने अवस्था सिर्जना भएको छ। उहाँहरूले कहाँ कहाँ के के गर्नुहुन्छ त्यो जग जाहेर छ। उहाँहरूले को कोसँग कस्ता खालका सम्झौता गर्नुहुन्छ, कस्ता खालको मध्यस्थताको भूमिकाको आधारमा न्याय निरूपण गर्ने व्यक्तिले अन्यायमा परेर दिन दहाडे मर्नुपर्ने अवस्था, आत्महत्या गर्नुपर्ने अवस्था, हजारौँ हजार मानिसहरूको जग्गाबाट जग्गा विहीन हुनु परेको अवस्था, सम्पत्ति विहीन हुनु परेको अवस्था, अन्यायपूर्ण ढङ्गको चाहिँ एउटा नजिर स्थापित गरेर उहाँले जिन्दगीभरि अन्यायमा परेको अनुभूति गरिरहनु पर्ने अवस्था सिर्जना भएका छन् धेरै ठाउँमा। तर यो विषयमा त्यतातिर हामी जान चाहँदैनौँ। तर उहाँहरूले गरेको यो व्यवहार चाहिँ कुनै पनि सभ्य नागरिकले यो चाहिँ राम्रो हो, मुनासिब हो भनेर भन्न सक्दैन। उहाँहरूले पनि टेन्डर भर्नु भएको छ। अनि उहाँलाई हामीले भन्यौँ, तपाईँले किन टेन्डर नभरेको त? ए त्यति लामो झन्झट छ, हामी कहाँ त्यस्तो झन्झटमा प्रवेश गर्न सक्छौँ, हाम्रो यहाँको गुठीको जग्गा काठमाडौँले गरेको निर्णयले हुन्छ उहाँहरूको भनाइ। ए बाबा, तपाईँहरू पनि त कहाँको निर्णयले बस्नु भएको छ, तपाईँहरू बसेको भवन पनि त गुठीकै होला त्यो जग्गा। यतातिर जनकपुरमा थुप्रै थुप्रै ठाउँका तपाईँको संरचनाहरू गुठीको स्वामित्वमा रहेको जग्गामाथि निर्माण भएका छन् नि। अनि मैले गर्दाखेरि चाहिँ ठिक, अरूले गर्दाखेरि चाहिँ बेठिक भन्ने दोहोरो परिभाषा हामी नगरौँ र हामी अत्यन्तै सभ्यताका साथ, अत्यन्तै संयमताका साथ भवन निर्माणको प्रक्रियामा अघि जान्छौँ र यही ठाउँमा भवन निर्माण हुन्छ। फेरि यो चाहिँ क्लियर हुनुहोला साथीहरू, यही ठाउँमा भवन निर्माण हुन्छ, यही ठाउँमा भव्य भवन बनाउँछौँ, यही ठाउँमा प्रदेशका पत्रकारहरूको क्षमता अभिवृद्धि हुने गरी, प्रदेशभरिका पत्रकारहरूको समस्यालाई समाधान गर्ने गरी हामी जिल्लासँग समन्वय गरेर, जिल्लाका साथीहरूसँग समझदारी गरेर अगाडि बढ्छौँ। माथि अवरोध सिर्जना गरे पनि पूर्णतया परिपालना गरेर गरिदिन्छ भन्नेमा हामी विश्वस्त छौँ। चोरी खेल्ने पक्षमा पनि छैनौँ उहाँहरूसँग। हामी यति तपाईँहरूले गर्दा गर्दै पनि संवादको माध्यमले सहमतिको आधारमा यो समस्याको निरूपण गरी समाधान खोज्न हामी तत्पर छौँ। त्यो समाधानको निम्ति यहाँले बाटो निकाल्नुहोस्। एसपी कहाँ गएर एसपी साहबसँग कहाँ कुरा भएको छ, सिडिओ साहबसँग कुरा भएको छ, उहाँहरू जानुभएको छ, उहाँहरूले गरे हो हामी संवादबाट समस्या समाधान गर्छौँ भनेर उहाँहरूकै प्रस्ताव हो। सिडिओ साहबको कहाँ पनि उहाँले एसपी र सिडिओ साहबमा पनि भनेर आउनु भएको छ, हामी बसेर हामी टुङ्ग्याउँछौँ भनेर हिजो। तर हामी त्यहाँ गएर चाहिँ बसेर टुङ्ग्याउँछौँ भन्ने एक किसिमले बसेर समझदारी र सहमति पनि हुनु, हरिवंशजी सहमति पनि भएर हामी टुङ्ग्यौँ, हामी हिँड्यौँ। अनि भइसकेपछि हिजो सुन्छौँ त उहाँहरूले रिट हाल्नु भएको छ। तपाईँमाथि त्यो प्रहार भयो भने तपाईँ के गर्नुहुन्छ? केही केही साथीहरू यसमा लागेको भन्ने पनि सुनेको छु मैले। र अब चाहिँ पत्रकार महासङ्घ अध्यक्षजी हुनुहुन्छ, यहाँ शाखाका अध्यक्षजीहरू हुनुहुन्छ, पत्रकारको संस्थागत हितको विपरीत, सबै पत्रकारहरूको हितको विपरीत कोही साथीहरू जानुभएको छ भने सच्चिनुहोस् र त्यस्ता साथीहरूको सदस्यता नवीकरण गर्दाखेरि तपाईँहरूले विचार पुर्याउनुहोस्। शाखाका अध्यक्षजीहरूलाई म भन्छु, यो परिपत्र जान्छ। हामी चाँडै अविलम्ब जिल्लाका अध्यक्षहरूसँग परामर्श बैठक बस्छौँ। त्यो परामर्शको बैठकमा पनि यी मुद्दाहरूलाई, यी विषयलाई हामी प्रवेश गराउँछौँ। आपत पर्दाखेरि स्वीकार्य छैन हामीलाई। यो दोहोरो चरित्र प्रदर्शन नहोस्। यो दोहोरो चरित्र प्रदर्शन गरेका कोही साथीहरू हुनुहुन्छ भने सच्चिनुहोस् मात्रै भन्न चाहन्छौँ हामी। भोलि महासङ्घ रह्यो भने सबै चिज प्राप्त हुन सक्छ। अहिले तत्काल के लाग्न सक्छ भने उसले गरेको त हो नि, यसले गरेको त नि, उसको नेतृत्वमा किन गर्न दिने, एक किसिमको हुनसक्छ साथीहरूको मन मथिङ्गलभित्र त्यस प्रकारको चाहिँ एउटा कुराहरू सिर्जना भएको हुन्छ। तर हामीले एकले अर्कोलाई खुइल्याउन खोज्दा अन्ततोगत्वा हामी आफै समाप्त हुन्छौँ, समाप्तको बाटोमा प्रवेश गर्छौँ र हामी कमजोर बन्छौँ। एउटा कमजोर मान्छेले उठाएका आवाज त्यसले एउटा पूर्णता पाउन सक्दैन भन्ने ढङ्गले साथीहरू लागिदिनका निम्ति म आग्रह गर्न चाहन्छु। मेरो।
गुठी संस्थानले चाहिँ विज्ञापन चाहिँ टेन्डर आह्वान गरेको थियो। त्यसमा विभिन्न सङ्घ संस्थाहरूले प्रस्ताव गर्यो यो जग्गाको बारेमा पनि यो जेठ 7 गते। अनि यो सूचना पश्चात हामीले प्राविधिक प्रस्ताव, आर्थिक प्रस्ताव चाहिँ बनाएर धेरै मेहनत गरेर पेस गऱ्यौँ। पेस गरेपछि यो जग्गा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि पेस गर्यो र यो जग्गा चाहिँ नेपाल पत्रकार महासङ्घ 3,01,000मा चाहिँ भर्यो। यहाँ प्रस्ताव, प्राविधिक र आर्थिक प्रस्ताव हाम्रो पास भयो। अन्य संस्था, अन्य जुन टेन्डर भरेको थियो उनीहरूको फेल भयो र नेपाल पत्रकार महासङ्घलाई यो जग्गा पायो भनेर चाहिँ यही लेखिएको छ। यो 2000 यो साउन 2 गते प्रकाशन भएको नेपाल यो गोरखापत्रको चाहिँ सूचना हो। यो होइन पढेको छ। यो गुठी संस्थानले यो लेटर पठायो, तपाईहरूलाई यो जग्गा पर्यो, तपाईँहरू सम्झौता गर्न आउनुहोस् भनेर यो पत्र पठाइसकेपछि हामी यो चाहिँ 82 4 9 गते, 9 गतेमा चाहिँ यो पत्र पठाएको छ। त्यसपछि हामी गएर साउन 19 गते हामी सम्झौता गरेका छौँ। सम्झौताको 9 पाना यहाँ मेरो हातमा छ।
हामी सबैजना आएर, हाम्रो सङ्ख्या कम थियो, उहाँहरू त अधिवक्ता साथीहरू अब 50-60 जनाको सङ्ख्यामा हुनुहुन्थ्यो र यो फलामे उहाँहरूले त्यो त्यहाँ गार्नु भएको छ। त्यसपछि हामी हेर्छौँ त्यहाँ पार्किङ स्थल पनि उहाँहरूले लेखिदिनु भयो। जब उहाँहरूले थाहा पाउनुभयो यो जग्गा पत्रकार महासङ्घको मधेश प्रदेश समितिले पाइसक्यो विधिवत सम्झौता गरेर, त्यसपछि पार्किङको बोर्ड पनि झुन्ड्याइदिनु भयो। अब यस विषयमा हाम्रो असन्तुष्टि थियो। हामी नेपाल बार एसोसिएसनको छेउमै रहेको कार्यालयमा बस्यो पनि, दिनभर त्यहाँ लाग्यो, साँझसम्म अध्यक्षजीको नेतृत्वमा हामी बस्यौँ र त्यहाँ एक किसिमको छलफल भयो कि तपाईँहरूलाई पार्किङको लागि जग्गा चाहिएको छ, हामीलाई भवनको लागि चाहिएको छ, हामीले पाइसक्यौँ, तपाईँलाई अन्य विकल्प छ, यसको पछाडि 3 कट्ठा थप जमिन छ, त्यो लिनुहोस् र त्यहाँ पार्किङ गर्नलाई जानुपर्ने जुन ठाउँ बाटो हुन्छ त्यो हामी दिन्छौँ भनेर एक किसिमले मौखिक सहमति भयो र सबैजना हाँसी हाँसी सौहार्दपूर्ण वातावरणमा हामी आफ्नोतिर लाग्यौँ। तर हिजो जुन किसिमले एउटा अब चर्चाहरू आइरहेको छ, रिट परेको, त्यसमा अन्तिम एउटा आदेश, कारण देखाउ आदेश एउटा जुन जारी भएको अवस्था छ, यो दुःखद छ। न्यायको प्रत्याभूति दिलाउने, न्यायको लागि सहजकर्ताको रूपमा काम गर्ने एउटा सम्मानित बार एसोसिएसन संस्थाले यसरी कसैले टेन्डर प्रक्रिया मिट गरेर, त्यसमा पनि हामी त परिपूरक छौँ। अधिवक्ता र पत्रकारको काम न्यायको लागि पहल गरिदिने हो, सहजीकरण गरिदिने हो, एकअर्काको परिपूरक छौँ, सधैँ मिलेर काम गरेका छौँ। अब यसरी कुनै कसैको जग्गामा त्यो गरिदिनु भएन र जुन किसिमले कुराहरू आएको छ, अध्यक्षजीले कुरा राख्नु भएको छ, त्यसमा नेपाल पत्रकार महासङ्घ धनुषा शाखाको एकदम समर्थन छ। हामी उहाँहरूको साथमा छौँ। हामी प्रादेशिक कार्यालय यहाँ स्थापना हुन्छ। यो कुनै व्यक्तिको, कुनै कार्य समितिको भन्दा पनि आठै जिल्लाको पत्रकार साथीहरूको साझा घर बन्नेछ र यो बनेपछि धनुषा शाखाको लागि सबैभन्दा एउटा नजिकको ठुलो एउटा शक्ति र सहकार्य पनि स्थल बन्नेछ र साथी मिल्नेछ। त्यसमा हामी सबैजना मिलेर उहाँहरूलाई सहयोग गर्नुपर्छ। सबैजना मिलेर हामी सहयोग गर्छौँ र यसलाई सार्थक रूपमा अगाडि बढाउनका लागि हाम्रो अध्यक्षजीले अझै पनि उहाँहरूले जुन एउटा कब्जाको रणनीतिमा उहाँहरूको जुन अस्तिको एउटा भर्सन थियो कि हामी जनकपुरमा जे पनि कब्जा गरेरै हुन्छ भन्ने कुरा पनि उहाँहरूले गर्नुभयो। त्यो कुरा सुनेर हामीलाई धेरै दुःख पनि लाग्यो, तर पनि हामी सहमतिमा गयो, साँझसम्म वार्ता पनि भयो। थप आज पनि उहाँले अध्यक्षजीले जुन किसिमले भन्नुभयो कि हामी अझै पनि सहकार्य र वार्ताको लागि खुल्ला छौँ भनेर जुन किसिमले भन्नुभएको छ, विद्वान अधिवक्ता साथीहरूलाई त्यसमा अगाडि बढ्नको लागि र सहजीकरण वा संवादमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। मलाई विश्वास छ पत्रकारलाई एकदमै राम्ररी बुझ्ने सम्मानित न्यायपालिका र सम्मानित न्यायाधीशज्यूहरूले पनि पत्रकारले विधिवत कागजी रूपमा पाइसकेको जमिनलाई न्याय गर्नुहुन्छ भन्ने पनि विश्वास छ।
यसलाई त्यो अदालतको प्रक्रियामा पनि जानुपर्छ, त्यसलाई पनि लोकतन्त्र हो, सम्बोधन गर्नै पर्छ, जवाब हामी फर्काउँछौँ। तर तपाईहरूले गर्ने हरेक सङ्घर्ष यो जग्गा प्राप्तिको लागि हाम्रो सङ्गठन, हामी तपाईँहरूको साथमा रहन्छौँ, जहाँ खोज्नुहुन्छ त्यहाँ उपस्थित हुन्छौँ। नमस्कार।
ओतऽ हमरा अहाँके पत्रकार सबके एक बेर कलम चलाबऽ पड़तै।
यदि ओकर सबके कागज नहि तऽ अनाहकमे की कहै छै यदि विवाद करै छै, अदालतोके अहाँके की कहै छै प्रक्रिया है। आब कोइ उजरी देलक, अंतरिम आदेश जारी कऽ देलक, आब अहाँ ओझरायल रहू, ई सिस्टम है। तऽ ई सिस्टमके विरुद्धमे सेहो हमरा सबके किछु ओना अदालतके हमरा पत्रकार सबके विरुद्धमे नहि जाइके है, लेकिन जे ओ बार एसोसिएशन से आबद्ध जे पदाधिकारी सब छै, जे आइ से नहि, हमरा बुझाइए करीब करीब 7-8 वर्ष से अहाँके घर बनाके भाड़ा लगा रहल छै पार्किंगके जगहमे, या बगलके सुनै छी दोकान सब सेहो अहाँके की कहै छै भाड़ा वसूलै छै, ककरोमे से चाय लऽ जाइ छै तऽ पदाधिकारी पाइए नहि तीरै छै एकोटाके जगह दिअ वापसमे। तऽ से अवस्था सृजना है। अहाँके की कहै छै ओतऽसँ लऽ कऽ ओतऽ जे 25 बीघा जगह ओकरे दऽ देतै अहाँके तिरुथिया गाछीके, से कहीं भेलै? सम्भव नहि है। ताहि दुआरे हमरा पत्रकार सबके बार एसोसिएशनके जे क्रियाकलाप है ओहि क्रियाकलापके विरुद्धमे हमरा सबके हमरा सब मारि नहि कऽ सकै छी, लेकिन कलमके माध्यमसँ प्रतिकार करऽके हमरा सबके आवश्यकता छै।
वकील लग आ दोसर अहाँके पत्रकारे लग जाइ छी अहाँके। तऽ हमसब पूर्ण रूपसँ कानूनी प्रक्रियाके लऽ के ई जगह हासिल केने छै। आ किछु विवाद एलै एहिमे अहाँके, ओहि विवादके घड़ीमे अखनी एकटा जे पत्रकार सब छै तऽ अहाँके हमरा सबके एकताबद्ध होके अहाँके एहि संघर्षमे अहाँके आबैके आवश्यकता छै। जेनाकि हमसब एकटा निर्वाचन जे पत्रकार महासंघके जेना निर्वाचन होइ छै, निर्वाचनके समयमे जे हमसब एकटा माहौल खड़ा करै छै, आइ ओहि माहौल खड़ा करैके आवश्यकता छै। आ एते कहैत आ एहि खास करके एहि न्यायप्रति हमसब एकबद्ध होके अगाडि बढ़ी से कहैत अपन सबके एहिठाम विराम दै छी। धन्यवाद।
हम ई दुखद पक्ष देखल गेलैए। कानूनके रखवाला, कानूनके आँखि देखाबऽ वाला, कानूनके व्याख्या करऽ वाला, कानूनके विद्यार्थी सब द्वारा नहि आइ कानूनके नीच कऽ जे काज भऽ रहल छै आओर कऽ रहल छै, ई दोसर पार्टो छै आओर ई दुखद छै आओर खेदपूर्ण छै। एकरा जते हमसब भर्सना करी, शब्द रूपी भर्सना, ई कमे हेतै। दोसर बात छै अदालतके, तऽ अदालत पर हमरा सबके पूर्ण विश्वास है कि अदालत अवश्य प्रमाणके आधार पर न्याय देता और एहि पर हमसब विश्वस्त छी और विश्वस्त रही। तेसर बात हम कहब, एहि बीचमे हम बहुत रास बात सुनलियै कि ओहिमे से 2 कट्ठा हमरा सबके दऽ दो। हम तऽ पत्रकार महासंघ मधेश प्रदेश सब मात्रे नहि, समस्त पत्रकार सबसँ हम आग्रह करबै कि 4 कट्ठामे से हमसब 4 औंठा नहि देबै। हमसब ई प्रतिबद्धता करी। एक दोसर बात, एहि जमीनसँ हमसब एक तिल पछाड़ी नहि हटब, ई हमसब प्रतिबद्धता करी। ई जमीन छोड़ि कऽ जे हमरा कहत फलना जगहके जमीन लऽ लिअ, चिलना जगहके जमीन लऽ लिअ, हमसब ओहन समझौता नहि करब। आइएके जे बात एलै कि आइयो हिनका सबके सहमतिके लेल मतलब वार्तालापके लेल बजाओल गेल छलै, ठीक है। टेबुल टॉकसँ जँ समस्या समाधान होइ छै तऽ हमसब टेबुल टॉकेसँ वार्ता द्वारा करी, नहि तऽ कानूनके जवाब कानून छै, जबरदस्तीके जवाब जबरदस्ती छै। जँ अहाँ सब खम्भा गाड़ि सकै छी तऽ हमसब उखाड़ियो कऽ फेंक सकै छी। ओहन समयमे डोर डाइके अवस्था एतै तऽ हमसब ओहूमे जाइके लेल तैयार रही साथी सब। लेकिन हम आग्रह करबै अध्यक्ष जी लगायत समस्त वार्ता टोलीमे जायवला सबसँ कि हमसब शान्तिपूर्ण तरीकासँ एकर निदान खोजी और जँ नहि होइ छै तऽ एकर पत्राचार हमसब नेपाल पत्रकार महासंघ मधेश प्रदेशसँ लऽ कऽ केन्द्र तकमे करी और केन्द्रसँ सेहो हमसब सहयोग मांगी और केन्द्रीय महान्यायाधीश वक्ता लगन जाय पड़तै या सरकार लगन जाय पड़तै या की कहै छै भूमि सुधार मंत्री लगन जाय पड़तै या केन्द्रीय गुठी लगन जाय पड़तै या प्रधानमंत्री लगन जाय पड़तै, जतऽ जतऽ जाय पड़तै हमसब जायके लेल तैयार रही। और जे अखन जे दुष्टता और ये विश्वासघातके जे बात एलैए, वास्तवमे ई बहुत बड़ा विश्वासघात कयल गेल छै। और एगो बात आओर हमरा सुनऽमे आयल कि आइए तऽ जबरदस्तिए होइ छै तऽ हमहूँ सब तऽ जबरदस्तिए कैप्चर कऽ लै छी। तऽ अगर जँ अहाँमे जबरदस्ती करैके ताकत है तऽ पत्रकारो सबमे अपन सम्पत्ति बचाबैके ताकत है और ओहन समयमे हमसब पाछा नहि हटब। काल्हि खन भूतिया गाछी हमर है, हमरा दऽ दे। काल्हि खना कहतै 52 बीघा हमरा है, हमर हमरा दऽ दे। काल्हि खना कहतै फेर मणि मंडप हमरा है, हमरा दऽ दे। हम कहब जनकपुरमे गुठी संस्थानके 1400 से बेसी बीघा जमीन छलैए, ओ कहती सब 1400 बीघा हमरा दऽ दे तऽ दऽ दियौ ओकरा।
ई असम्भव छै। दोसर बात, अइया इहो बात आयल छै कि ओ सब इलीगल छलै। हमसब इलीगल केना छी? सारा डॉक्यूमेंट हमरा सबके पास है, हमसब पूरा प्रमाणके साथ छी। एहि प्रमाणके आधार पर अदालत अवश्य न्याय देतै, सेहो हमरा अदालतके प्रति विश्वस्त छी।